अब मस्त घुम्ने, त्यसपछि हामी फर्किने भन्ने निर्णय गरेको छौँ। आजको मेरो ड्रेसअप रहेको छ सिम्पल भनेर मरिलानु के छ र जिन्दगीमा इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ। यो चाहिँ हाम्रो रुम खेल्ने नै हो। यो अर्काको बुढीहरू बोकेर टपक्क टिपेर हिँड्छु भन्नु पनि नपाउने क्या। यसो राइडर हुने मन छ, बुलेट किन्ने मन छ यार तपाईँहरू त्यसै पनि होइन। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। पक्रिल छिटो छिटो जान्छु। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हाम्रो यात्रा रहेको छ चितलाङसम्मको। अनि म र सानो चाहिँ बाउलाएर हिँडेको नि फेरि। यस्तो बेला बाउलाएर हिँड्नु भनेको मेरो भइसकेको छ कि छैन कुनी, तर हामी चाहिँ
चितलाङ जाँदैछ।
हाम्रो यात्रा रहेको छ चितलाङसम्मको। अनि आज चाहिँ सानो र म उतै माथि बस्ने, अनि नाइटको भ्यू हेर्ने, अनि भोलि
यता चाहिँ पानी परेर बाढी नै आएको रहेछ। ओइ भाइ,
भोलि चाहिँ डेमा रमाइलो गरेर इन्जोय गरेर आउने। अहिले चाहिँ हामी चन्द्रगढी मुनि आइपुग्यौँ। सो गाइस, म यहाँ रोकेर तपाईँहरूसँग कुरा गर्ने छु। साथीहरू, हाम्रो यात्रा रहेको छ चितलाङसम्मको। अनि मौसमको कुरा गर्नु पऱ्यो भने आज चाहिँ यस्तो छ, हेर्नुहोस्। अनि हामी चाहिँ चन्द्रगढी मुनि अब सानो र म चटपटे खान्छौँ। अनि हाम्रो यात्रा चाहिँ निरन्तर हुनेछ। अनि सो मैले चाहिँ स्कुटी चाहिँ रेन्टमा लिएको, अनि त्यही भएर हामी त गइदिएको। अब अलिक दिनमा मात्रै किन्दैछ नि त गुराँसले होइन। अनि हामी त यस्तै हालतमा हिँड्दैछौँ होइन।
एकैछिनमा। अनि
यस्तो भयो क्या, मलाई चाहिँ अस्तिदेखि नै हामी चाहिँ चितलाङ जाने भन्ने कुरा थियो। अनि योभन्दा अगाडि चाहिँ हामी गाडीमा गएको थियो क्या पहिले, अब त्यो खासै वास्ता पनि भएन नि त। अनि त्यसपछि अब चाहिँ हामी उयोमा जानुपर्छ रमाइलो गर्दै, अनि आज राति त्यतै बस्दै, तर म चाहिँ अनि भोलि बिहान भ्यू हेर्दै आउनुपर्छ भनेर मरिलानु के छ र जिन्दगीमा इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, खानुपर्छ। तर मेरो भ्लग कस कसले हेर्दैछ कि हेर्दै छैन। हिँड्ने बेलामा भेनाले दिमाग खराब गरिदिनु भयो। यो अर्काको बुढीहरू बोकेर टपक्क टिपेर हिँड्छु भन्नु पनि नपाउने क्या। बेस्ट फ्रेन्ड बे गरेको छ, आफू फेरि सिङ्गल मान्छे, अनि सधैँ भन्ने जस्तो नि नहुँदो रहेछ क्या है। होइन केही छैन, तर कुरा मिलाइस् नि ल।
होइन, मैले तिमीले त्यो मैले भेनालाई भनिसकेँ।
यहाँनिर देखाउनमा कस्तो भएर गइरहेको रहेछु
हिरोनी भएर।
को। अनि योभन्दा पहिले चाहिँ यस्तो अब गएको थियो, गाडीमा गएको थियो, तर यहाँसम्म चाहिँ पिच, त्यहाँदेखि चाहिँ माथि एकदम कच्ची छ जस्तो लाग्यो। अनि अब सानो र म चाहिँ जाँदैछौँ। अनि मैले चाहिँ स्कुटी रेन्टमा लिएको हो नि त। अनि मलाई यस्तो राइडर हुन मन लागिरहेको छ, के सोचेको हामी त यस्तो यस्तो गरेर जाने भनेर सोचिरहेको थिएँ। यो सानोले पत्याएन हौ मलाई। म अघि के बोलिराखेको थिएँ होइन, अलि यो सेकेन्डचोटि भिडियो बनाउँदाखेरि चाहिँ अलिकति स्वाद परेन। यति पनि लु अब एक्लै छ।
है, मैले तिमीले थिचेर दिएको होला भनेर।
काम बिगार्ने मात्रै काम नगर न बहिनी। अनि अब चाहिँ हाम्रो यात्रा चाहिँ त्यहाँसम्म रहेको छ। त्यही हो, अब चाहिँ हामी जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। सो गाइज हेर्दै गर्नुहोला। म चाहिँ हात बसाउनलाई स्कुटी रेन्टमा लगेको क्या, एकदम मजाले कुदाउन पाऊँ, अनि माथि पुगेपछि होइन फर्किन पाऊँ, अनि पछि किन्नु भनेर यसो राइडर हुने मन छ, बुलेट किन्ने मन छ यार तपाईँहरू त्यसै पनि होइन। सो ल अब चाहिँ हेर्दै गर्नु, हामी चटपटे खान्छौँ। साथीहरू यस्तो ठुलो पानी पर्यो, अनि यस्तो लुगा लगाएर आएको थिएँ कि मैले चाहिँ, अनि यस्तो गाह्रो भयो, अनि पानी परेर हालत अनि भयो त। ल अब आफै सोच्नु कसरी पुगिन्छ हामी चितलाङ। अब फेरि अब घरै फर्किने बेला स्थिति आइसक्यो, यस्तो बिजोग भयो। तर आधी बाटोसम्म आइसकेको थियो कि यहाँदेखि माथि चाहिँ खोला बढेर जानै सकिरहेको छैन। यस्तो पानी परेर पानी परेर सबै भिज्यो, तर दुःख सुख आधी बाटोसम्म जाऊँ भनेको त छोरी छोरी मान्छे एकदम डर लाग्दो कि यस्तो छ हालत। साथीहरू हामी चाहिँ चितलाङ आइसक्यौँ सानो म चाहिँ। अनि यस्तो बाटो अप्ठ्यारो रहेछ। अनि राति ठ्याक्कै हामी अहिले यहाँ 7:30 8 बजीतिर आइपुग्यौँ। यस्तो यस्तो गाह्रो भएको होइन, यस्तो गाह्रो भएन, लास्टै गाह्रो भयो। अनि हामी यहाँ चितलाङको होटलमा आइसक्यौँ। अब हामी बस्छौँ, अनि भोलि चाहिँ जान्छौँ, एकछिन घुम्छौँ अनि जान्छौँ। अनि यस्तो हावा खानु मन लागिरहेको थिएँ, मेरो यो अलिअलि पनि ठिक भइरहेको छ नि त, त्यही भएर। अनि तपाईँहरूलाई म देखाउँछु ल। चितलाङको होटेलमा अब सानो र म चाहिँ बस्छौँ। सानो चाहिँ उहाँ बाहिर छ, भेनासँग बोल्दैछ कि कोसँग बोल्दैछ, फ्रेस हुनुपर्ने छ खाना भनेको। अनि बाहिर चाहिँ यति धेरै लोकल कुखुराहरू देखाइरहेको थियो नि त, अनि लोकल कुखुरा बनाइदिनु भनेको अर्डर गरेपछि मात्रै बनाउँदो रहेछ अरे। आज चाहिँ रात परेर भोलि बिहान खाने। यतातिरको चाहिँ प्रायः जस्तो प्याकेजको हुँदो रहेछ क्या, तपाईँहरू पनि कति आउनु भएको छ होला। यहाँतिर चाहिँ प्याकेजै प्याकेज हुँदो रहेछ क्या, प्याकेजको हिसाब हुँदो रहेछ, त्यो पनि डिनर अनि बिहान एकैचोटि ब्रेकफास्ट हुँदो रहेछ। अनि त्यही भएको कारणले अनि प्याकेज प्याकेज हुँदो रहेछ क्या। त्यसैले अब सानो चितलाङ फाइनली हामी चाहिँ आइसक्यौँ होइन त।
गीत बजिरहेको छ कहाँ हो?
गीत बजे के भयो त, हामी अलिक ठुलो बोले भएन।
ए झन्डै मरेको,
कस्तो बाटो अप्ठ्यारो थियो है,
बाटो अप्ठ्यारो, पानी परेको, त्यस्तै सब भिजेर।
सब भिजेर। अनि स्कुटी त पनि सिक्या पानी कुदाएर हिँड्नुहुन्छ।
म कस्तो खतरा चलाइदिन्छु
के प्लेन प्लेन पनि चलाउँछ यसले त।
स्कुटी।
सो हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ हामी रुम पनि लिइसकेको, अब चाहिँ हामी खानासाना खान्छौँ अनि हामी सुत्छौँ।
चिसो लागेछ तर।
अहिले रुममा गएर देखाउँछु म तपाईँहरूलाई हाम्रो रुम कस्तो छ। मलाई नै थाहा छैन, यहाँ इन्ट्री चाहिँ गरियो, हेरेको पनि छुइनँ। अब जानुपर्छ। के बौलाएर हिँडेको है हामी, पानी परेको थियो, यत्रो ठुलो पानी परिरहेको थियो, फेरि उयो भइहाल्यो, रोकिने बित्तिकै हिँडिदिइहालेको। बाटो अप्ठ्यारो रहेछ अलिकति, त्यसपछि हालत त्यस्तै छ। र हामी चाहिँ रुम आइसकेको छौँ। अनि यो चाहिँ हाम्रो रुम, मैले चाहिँ ड्रेस चेन्ज गरिसकेको छु। अनि यो चाहिँ हाम्रो एट्याच बाथरुम, अनि यहाँ चाहिँ रुम सानो, यता हेर
तर यहाँ हेर न सानो यस्तो भएर रहेछ क्या यो।
कतारे होला नि, त्यही भएर यो चाहिँ हाम्रो अँ रहेछ।
कता होइन, यहाँ छामा नै म चिलाउने क्या यहाँ छामा त।
साथीहरू हामी चाहिँ यहाँनिर, यो चाहिँ हाम्रो रुम कस्तो लाग्यो?
मैले तिम्रो सरै के हो भन्दै हो, एकदम राम्रो।
राम्रो छ नि, तर कत्रो गीत बजेको क्या। अनि यस्तो कठिनले हाम्रो यात्रा यस्तो कठिन भयो, यस्तो कठिन भयो।
अब यहाँ
यसलाई म लडाउँछु कि जस्तो लागेको थियो अरे, तर म नलडाइ ल्याएँ नि। तर एक दुई ठाउँ चाहिँ हिँडाएँ, बाटो अप्ठ्यारो थियो नि त होइन।
अनि
पिकअप नभएर स्कुटीले खासै तान्नु नखोजेर भोलि कसरी फर्किने होला, तर भोलि त दिउँसो मजाले फर्किन्छ होला। आज त राति राति भयो नि त, 6 बजी 6:30 7 बजीतिर आइपुग्यो हामी यहाँ होइन।
पानी परेन भने त मजाले नै फर्किने।
अहिले अब म चाहिँ लुगा चेन्ज गर्ने ल्याएको थिएँ,
अनि त्यो अनि के अरे एकदम चिसो चाहिँ चिसो रहेछ नि, जाडो भएर यो लगाउँदाखेरि यो मात्रै लाएर आएको, जाडो भएर राम राम
जाडो रहेछ, यस्तो जाडो रहेछ। अब सिरा गोडेर सुत्ने, कस्तो जाडो रहेछ क्या यहाँतिर।
पुरै कुहिरो कुहिरो लागेर बाटो नदेखेर सानोले लडाउँछ भन्ने डर भएर।
अनि फाइनली हामी चाहिँ आइसक्यो।
अनि काठमाडौँ र चितलाङ उत्तिकै चिसो भन्नुभएको थियो मेरो बुढाले चाहिँ, तर यहाँ चाहिँ एकदम धेरै चिसो का।
एउटै हो भन्नुभएको थियो क्या, मौसम एउटै हो भन्नुभएको थियो। तर काठमाडौँ हेरी जब त्यो हामी चन्द्रगढी कट्यौँ नि, त्यसपछि यस्तो चिसो होइन यो चितलाङ। मलाई कस्तो चिसो थियो, तर मैले रहे पनि कति दुःख गरेर स्कुटी कुदाएर ल्याएर आएँ। अब भोलि हामी फर्किन्छौँ, हाम्रो यात्रा चाहिँ। त कपडा चेन्ज नगर्ने ल्याइनस्?
ल्याएन कि अब के गर्नु,
भोलि लाउनु त ल्याइस् नि त होइन के?
एउटा टी सर्ट मात्रै ल्याएछु।
साथीहरू अब चाहिँ ल हेर्दै गर्नु, हामी चाहिँ खाना भनेपछि खाना भएपछि म तपाईँहरूलाई देखाउँछु हाम्रो यात्रा यस्तै यस्तै चलिरहेको छ होइन त। साथीहरू हाम्रो चाहिँ खाना आइसकेको छ। लोकल कुखुरा चाहिँ भएन, चिकन खाने होइन त। त मासु नै खाँदैन त्यस्तो सानो।
कसले भने?
अनि सलाद खाएर मैले चाहिँ एउटा बियर खाएँ, अनि सानोले चाहिँ केही खाएन। अनि अब यो दुइटा खाना खाइसक्ने। यस्तो मिठो हुन्छ कि हुँदैन होला भन्ने सोचिरहेको छु, तर जस्तो फोटोमा देखाएको थिएँ त्यस्तै रियलमा त त्यस्तै बनाएर ल्याइदिँदो रहेछ। यहाँ चाहिँ लोकल कुखुराको कमी भयो क्या, चितलाङ आएर पनि यो चिकन त नाथे काठमाडौँमा खानु पाइरहेको थियो त। सो अब चाहिँ ल हेर्दै गर्नु, अब चाहिँ एकैचोटि मर्निङमा देखाउँछु है त तपाईँहरूलाई हामी घुम्न गएको। साथीहरू हाम्रो चाहिँ खाना आइसकेको छ। अनि यो चाहिँ हाम्रो चिकन, यो चाहिँ हाम्रो लोकल कुखुराको मासु होइन सानो। अब चाहिँ हामी खान्छौँ अनि चितलाङ घुम्न जान्छौँ होइन त। अनि यही होटलमै छौँ। अनि अब चाहिँ हामी खाने, अनि यहाँनिर यस्तो एउटा यो लाएर खाने, खा सानो। फाइनली साथीहरू हामी चाहिँ घुम्नलाई रेडी हुँदैछौँ र अब चाहिँ सानो र म चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ हामी चितलाङको डाँडा जान्छौँ। अनि यहाँदेखि देखिँदै पनि छ। अनि अहिले चाहिँ चितलाङको मौसमको कुरा गर्नुपर्ने हो भने यस्तो छ। सो गाइज अब चाहिँ हामी अहिलेसम्म खायौँ बस्यौँ, अब मस्त घुम्ने, त्यसपछि हामी फर्किने भन्ने निर्णय गरेको छौँ। र आजको मेरो ड्रेसअप रहेको छ सिम्पल, अनि यस्तो तल चाहिँ हाफ कट्टु। अब देख्नेले चाहिँ प्रायः जस्तो टिकटकमा देखि नै हाल्नुहुन्छ। म युट्युबमा भन्दा पनि धेरै टिकटकमा भिडियोहरू पोस्ट गरि नै रहेको हुन्छु। अनि सो गाइस अब चाहिँ हामी तपाईँलाई डाँडामै पुगेर देखाउनेछु, सो हेर्दै गर्नुहोला।
फाइनली सानोको लुक्स चाहिँ यस्तो रहेको छ। अलिक उता जाऊ, अलिक उता, अलिक उता। वाउ, कहाँ हिँडेको तिमी यस्तो राम्री भएर?
चितलाङ।
मेरो पनि
वाउ, सानोको चाहिँ लुक्स यस्तो छ, खतरा बबाल दामी, ब्युटिफुल क्युट,
कस्तो भएको रहेछ। अब चाहिँ हामी चितलाङको डाँडामा गएर तपाईँहरूलाई देखाउनेछौँ। आज चाहिँ खै सिम्पल भनेको कस्तो भएछ, राम्रो भएछ।
राम्रो।
ल सो गाइस, अब चाहिँ सानोले बोक्छ, म चाहिँ अनि स्कुटी कुदाउँछु। हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला, म यता छु।
फाइनली हामी चाहिँ चितलाङ आइसक्यौँ। अनि हामीले चाहिँ यहीँनिर पार्किङ गरेर अब चाहिँ हामी जानुपर्ने हुन्छ। आमामामामा, यस्तो गाह्रो भएन, कच्चीमा हातै दुख्यो। कच्ची नै मात्रै छ अब यहाँ तल कुले खानेसम्म पनि। अनि अब चाहिँ हामी भेडा गोठेलाको माथि डाँडातिर गएर आउनुपर्छ। फाइनली हामी चाहिँ चितलाङ आइसकेको छ। यो चाहिँ चितलाङ, अब ऊ त्यो डाँडामा गएर देखाउँछु तपाईँहरूलाई साथीहरू। अनि त्यो डाँडासम्मको चाहिँ त्यहाँ आधीसम्म त्यो कुले खाने माथि आधीसम्म स्कुटी चाहिँ जान्छ, त्यहाँदेखि माथि चाहिँ हामी हिँडेर जान्छौँ सानो र म चाहिँ। अनि सानो चाहिँ यहाँनिर छ। फाइनली साथीहरू हामी चाहिँ कुइले खाने आइसक्यो। यो चाहिँ कुइले खाने, केही भन्नु छ? फाइनली हामी चाहिँ आइसक्यो। धेरै धेरै कष्ट गरेर आयो। बिचमा आउँदा स्कुटीको टायर गयो। अनि त्यसपछि उहाँ पार्किङदेखि मासतिर चाहिँ ग्यारेज रहेछ, त्यहाँनिर बनायो अरे, हावा लाग्यो अरे। अनि हामी चाहिँ अहिले यता तल आएको छौँ। सानो आऊ। अनि यो चाहिँ कुइले खाने, कुइले खाने, कुइले खाने। सो गाइस, म चाहिँ भिडियो मात्र बनाउँछु। यहाँ चाहिँ यस्तरी खेल्ने ठाउँ हो क्या यो चाहिँ। तर आजभोलि मान्छे खासै आउँदैन रहेछ क्या, मान्छे आउँदैन रहेछ। हावासरी यस्तो छ ठाउँ। वाउ, सानो छिटो आइज न, ऊ माथि छ सानो। के गर्ला, छिटो आइज, ढिलो भइसक्यो। आइज, कुद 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 कुद, छिटो छिटो कुद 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 कुद, छिटो आइज, छिटो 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 छिटो। कहाँ आयो?
फाइनली कुलेखानी आइपुगियो।
कति कष्ट गरेर आइयो, कति दुःख गरेर आइयो। सेट
ए, यहाँसम्म आइपुग्नलाई म त पछाडि बस, तर पछाडि बस्ने पनि ढुट्टै हुन्छ।
अगाडि चाहिँ त्यस्तो बाटोमा कसरी गुराँसले चलायो अरे भन्न, बरु तँलाई एकचोटि लडाएको छु।
छैन लडाउनु त लडाएको।
अनि मेरो यहाँनिर उयोले नै पोलेर रातो भइरहेछ, साइलेसनले पोलेर। सो गाइस, अनि अब चाहिँ हामी डुङ्गा चढ्ने हो र?
खै चढौँ न,
चढ्छु जस्तो लागेन मलाई, चिसो छ।
चढौँ न हौ।
पोखरामा गएर कति डुङ्गा चढ्छ, कोइले खाने आएर डुङ्गा चढेर हुन्छ,
यहाँ उयो खाएको कि यो
काफल खाएर होइन। सो गाइस, हामी साथीहरू सानो चाहिँ उयो टिकट लिनु गएको छ।
काफलको
अनि यहाँ चाहिँ मान्छेहरू डुङ्गा खेलेर पनि निक्लिसक्यो। अब हामी चाहिँ डुङ्गा होइन, उयो नाउ चाहिँ खेल्ने होला यस्तो। अनि हामी चाहिँ अहिले पनि कोइली खानेमै छौँ। अब कहिले फर्किनु पर्ने, कतिखेर फर्किनु पर्ने केही थाहा छैन। तर आज चाहिँ पुग्नु नै पर्ने छ काठमाडौँ, नभए हुँदैन। नत्र 1-1.5 घन्टाको बाटो हुन त, तर पनि छोरी छोरी मान्छेलाई चाहिँ एक्लै चाहिँ गाह्रो हुँदो रहेछ क्या। मैले त भिडियो पोस्टै गरेको छैन। सानो खेल्ने नै हो, ल ठिक छ। अब हामी खेल्न लाग्यो होइन त। सानोले बोकी पनि दिएन। फाइनली अब सानो र म चाहिँ डुङ्गा चढ्दैछौँ। अडिएन, अलि मजाले लगा न, त्यो पनि मजाले लगा।
ओ my God, ओए
मेरो पनि त्यो त पसेको छैन।
ल
ल
रेडी।
रेडी, हामी चाहिँ डुङ्गा। अनि यो टाउकोमा किन यसरी बेरेको भन्नुहुन्छ होला, यस्तो चिसोले हान्छ नि अहिले मेरो टाउकोमा, यस्तो हान्यो भने म पागल हुन्छु। त्यसैले अब चाहिँ हामी खेल्छौँ। सो गाइस हेर्दै गर्नुहोला, हामी डुङ्गा चढ्छौँ। चढेको ल डुङ्गा, डुङ्गा सरर हावा फरर के अरे। मलाई त यो त नि यस्तो फिल भयो कि पोखरामा छु जस्तै फिल भएको क्या। तर यो त कस्तो चेतेको रहेछ, अलिकति भिडियोमा कस्तो नराम्रो देखियो। अनि साथीहरू, अब चाहिँ सानो र म चाहिँ यो खेलिसकेर जाने। हामीलाई कहाँसम्म घुमाउनुहुन्छ दाजु?
एक राउन्ड हुन्छ।
यो ठुलो राउन्ड नै?
ठुलो त होइन, ठुलो घुम्न त दिनभरि लाग्छ।
ए, तपाईँले नै घुमाउने हो यहाँ आउने मान्छेहरू सबलाई?
पालो पालो हुन्छ हजुर।
ए, मजाले आउँछ नि। तपाईँहरू जस्तोलाई त माझी भन्छ कि कसो पो भन्छ? माझी कि काजी? मेरो काजी हो, मेरो काजी हो भन्ने छ नि सानो अहिले न्युज।
पहिलाको पेसाले माझी, अहिलेको अब मोडिफाई गरे।
ए।
सिप भएपछि जहिले पनि।
ठिकै हो, ठिकै हो। यतातिर चाहिँ यस्तो यस्तो छ साथीहरू। फाइनली अब चाहिँ हामी हिँडेको यहाँदेखि, रात पर्यो। अब चाहिँ तपाईँहरूलाई कुलेखानी आएर, चितलाङ आएर तपाईँहरूलाई देखाइ नै हालेँ। त्यो चितलाङको माथिको भ्यू माथि चाहिँ गएनौँ, किनभने अहिले बन्द रहेछ अनि छिर्नु दिँदैन रहेछ। सानो यहाँ यसरी आउँदैछ एक्लै। अब चाहिँ साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। भाइ साथी।